नमस्ते सबैजनालाई, म यहाँहरूको साथी सिलु फेरि एक कप चिया खाने समय चाहिँ यहाँहरूसँग बिताउन आइरहेको छु। आज चाहिँ म के बारेमा कुरा गर्न मन लाग्यो भन्दा भर्खरै मात्र चाहिँ मेरो सानो छोरासँग कुरा भइरहेको थियो। अनि अहिले तपाईँहरूको पनि कतिजना आमा हुनुहुन्छ, आफ्नो बच्चाहरू हुन्छ, अनि कलेज जाने बच्चाहरू जुन बेलामा भएको हुन्छ नि, त्यतिखेर बस्दा चाहिँ के काम गर्ने त भन्दा कहिलेकाहीँ चाहिँ एउटा प्रसङ्गमा चाहिँ सेल्सको काम निस्केको थियो। सेल्स भन्न चाहिँ हामी सबैमा एउटा कस्तो नराम्रो अन्डरस्ट्यान्डिङ छ कि ए होइन त्यो त गर्दिनँ हुन्छ नि, त्यो त that's not my thing, म त्यो गर्न जानेको पनि छैन, गर्न इन्ट्रेस्ट पनि छैन, that is not my field भनेर कुरा भयो। अनि त्यही कुरा हुँदा चाहिँ मैले चाहिँ the thing that I shared with my own son र त्यही कुरा चाहिँ जुन कुरा चाहिँ मैले कलेजमा पनि मेरो स्टुडेन्ट्सहरूसँग गरिरहेको कुरा चाहिँ यहाँहरूसँग थोरै गर्न चाहन्छु। जे कुरालाई पनि हामीले शब्द त शब्द भइहाल्छ, सेल्स आफैमा छ, तर त्यो कुरालाई अर्थ दिने चाहिँ हामीमै भर पर्छ। हामीले के अर्थ दिइरहेको हुन्छौँ कि जब चाहिँ हामीहरू बाहिर पनि जाँदा केहीमा सेलमा छ भन्न चाहिँ हत्तनपत्त किन्न जान्छौँ, नचाहेको कुरा पनि, जुन कुराको आवश्यकता नै छैन। Specially I'm talking to women, सेलमा थियो भन्दैमा चाहिँ एउटा छ भने दुइटा ल्याउने, buy one get one free छ भनेर दुइटा ल्याउने, चाहिएको छ कि छैन नि होइन, मेरो घरमा त्यसको लागि स्पेस छ कि छैन पनि होइन, अथवा चाहिँ मैले अफोर्ड गर्न सक्छु कि सक्दिनँ पनि होइन, त्यो केही नहेरिकन सेल भन्न साथ चाहिँ that's a big word for us, that's a positive word for us, for many of us. र सेलमा थियो भने किन आएपछि that's excuse हुन्छ भने जब when it comes to sales as a career, as something you can do, you will do. People have totally negative idea about it. People have totally negative thought about it. होइन म त सेल्स गर्दिनँ, त्यो त मेरो जबै होइन, as if it is something so low जस्तो गरेर भनिन्छ। सबैलाई भनेको होइन, कतिले सेल्समै काम गर्नुहुन्छ र सबैलाई भन्यो भने सबैको हेर्ने नजरिया एउटै हुँदैन। तर एकछिन सोचेर हेर्नुहोस् न, म पेसाले शिक्षण गर्छु, म युनिभर्सिटीमा पढाउँछु, तर त्यसको मतलब मैले पनि त आइडिया सेलै गरेको हो नि त, होइन र? भन्ने कुरा त सेलै गरेको। डक्टर्सले अफिसमा काम गर्नुहुन्छ, उहाँले आफ्नो विधा सेलै हो त्यो, लयरले गर्नुहुन्छ, IT engineer हुनुहुन्छ, वैज्ञानिकले जसले जे काम गर्नुहुन्छ, they are in that position selling the idea, selling their skills, selling their knowledge. नभए त जबै पाउने हुँदै हुँदैन नि, होइन र? जब आफ्नो रेज्युममा राखेको कुरालाई चाहिँ इन्टरभ्यूमा बोलाउँछ नि, you're selling यो स्किल अफ कम्युनिकेसन, के गर्न सकेको छु। नभए त मान्छेले 20 वर्ष काम गरेको कुरा 45 मिनटको इन्टरभ्यूमा त there is no way one could understand, but you sell yourself at that time, how you present yourself at that time. So sales means actually refining your skill, कुन छ त्यसलाई समराइज भएर चाहिँ अरूलाई पस्किने कला हो त्यो। It's a beautiful art. त्यही भएर हामीले सेल्स भन्न सक् नराम्रो भनेर लिन्छौँ नि, that's totally wrong idea I would say. किनभने हामीले एकछिन सोची हेर्नु न, तपाईँले भन्नै पर्दैन, आफूले आफूलाई सोचिहेर्नु, कसैलाई आन्सरै दिनु पर्दैन। तपाईँ जे काम गरिरहनु भएको छ, चाहे चाहिँ एकदम मर्सिडिज बेच्ने काम गरिरहनु भएको छ, पढाइ बेच्ने गर्नुभएको छ, घरमा तरकारी बेच्ने काम गर्नुभएको छ, अथवा चाहिँ आफ्नो कुनै पेसा जानेको कुरा अन्टरप्रिनर्स हुन्छ नि, आफ्नो बिजनेस गरिरहनु भएको छ भने you are selling something, whether service or the product. तर जब कि सेल्सको काम भन्न साथ हामीलाई होइन त्यो त मेरो नै होइन भनेर हेर्ने हुन्छ। र यही सानो प्रसङ्ग चाहिँ मैले आफ्नै बच्चाहरूसँग भएको कुरामा, आफ्नै स्टुडेन्ट्सहरूसँग भएको कुरामा पनि भएको कुरालाई सेयर गर्न चाहेको यहाँहरूसँग। What is your idea regarding sale? भन्नुहोस्, कमेन्टमा लेख्नुहोस्। For me, it's one of the beautiful art. When you can convince people, when you can present the best, whether in the product or service, and when you can take the opportunity to make other understand too value of it, if you really believe in this, that is sale. बाहिर सेलमा लागेको छ भन्दा किन्न चाहिँ जाने, तर सेललाई चाहिँ नराम्रोसँग हेर्ने त्यो दोहोरो प्रवृत्ति चाहिँ हुँदैन। Just a thought, just a food for thought भनेको जस्तै एक कप चियासँगैको आजको सानो सेयर गराइ मात्र। Thank you.